नेपाल भारत सिमानाकामा भारतीय प्रहरी परिचालित कश्मीर हमलाको कारण सुरक्षा व्यवस्थापनमा कडाई। नेपाल भारत सिमानाका नेपालगञ्ज, रूपैडिया, सुनौली, कृष्णनगर, टनकपुर, बनबासा लगायतका नेपाल भारत सिमानाका बोर्डरहरूमा सुरक्षा व्यवस्थापन कडा गरिएको छ। गत अप्रिल 22 तारिक मंगलबारका दिन कश्मीरमा भएको हमलापछि इन्डो नेपाल सीमामा भारतीय एसएसबी सशस्त्र सीमा बलको सुरक्षा व्यवस्थापन कडा गरिएको हो। रूपैडिया लगायत नेपाल भारतका सबै सीमानाकाहरू बोर्डर भएर आउने जाने दुवै देशका सबै सवारी साधन र नागरिकहरूको चेक जाँचमा कडाई गरिएको छ। भारत विरोधी, अझ भनौं भारतमा विगतदेखि वर्तमानसम्म कश्मीर हमला गरिरहने देश पाकिस्तान, सोही देशका त्यस्ता नागरिक र त्यस्ता आतंकवादीहरू भारतमा पस्न नसकुन् भनेर पनि भारतले नेपाल सिमानामा यो किसिमको सुरक्षा व्यवस्थापनमा कडाई गरेको हो। विगत हेर्ने हो भने पाकिस्तानबाट नेपालको बाटो हुँदै भारत आउने पाकिस्तानी नागरिकहरूको बाक्लो उपस्थिति छ। कतिपय नेपाल सीमामै पक्राउ परेको खबर त तपाई हामीले हेर्दै र सुन्दै आइरहेका छौँ। भारत पाकिस्तानको युद्धले नेपाललाई भने ठूलो चोट पुग्ने अनुमान गरिएको छ, जसका कारण भारतबाट आयात हुने खाद्य सामग्री लगायत पेट्रोलियम पदार्थदेखि सबै मानव जातिका लागि प्रयोग हुने भोग चलनका सामग्री रोकिन सक्नेछन्। कारण भारत पाकिस्तानको यही युद्ध हमलाको कारण बन्नेछ। त्यसैले नेपाल भारत सिमानाका केही समय बन्द हुन सक्ने ठूलो आशंका पनि पैदा भएको छ। विज्ञहरूका अनुसार भारतको कुकर्मको लागि धेरै पाकिस्तानीहरू नेपालको बाटो हुँदै भारतमा आएर हमला गरिरहेको जानकारीमा उल्लेख गरेका छन्। पाकिस्तानीहरू भारत आउने बाटो नेपाल नै हो। यदि नेपालबाट भारत आउन नसके त्यस्ता आतंकवादीहरू भारत पाकिस्तान सिमानाका बोर्डर पार गरेर पनि भारतमा हमला गरिरहेका छन्। यसरी यो बेला भारत नेपाल यात्रा गर्ने हरेक नेपालीहरूले अनिवार्य रूपमा आफ्नो परिचय पत्र खुल्ने नेपाली नागरिकता लगायत आफूलाई चिनाउने कागजात साथमै बोकेर हिँड्न गोवा नेपाली टिभी सपरिवार सबैमा हार्दिक अनुरोध गर्दछौँ। यसरी भारतले सिमानाकामा गरिएको सुरक्षा व्यवस्थापनलाई सकारात्मक रूपमा हेर्ने हो भने यो सुरक्षाले नेपाललाई पनि सुरक्षित बनाउने अनुमान गरिएको छ। दैनिक रूपमा रोजगारको सिलसिलामा भारतमा आउने जाने नेपाली नागरिकहरूको लागि सुरक्षाको हकमा निकै राम्रो प्रभाव पर्ने देखिएको छ। यसका लागि यसरी रोजगारीको सिलसिलामा भारतमा आउने जाने नेपाली नागरिकले अनिवार्य रूपमा आफ्नो साथमा आफ्नो परिचय खुल्ने नेपाली नागरिकता वा पासपोर्ट राख्नुपर्नेछ। यसरी आफ्नो परिचय पत्र सहित यात्रा गर्ने हो भने कुनै पनि नेपालीलाई नेपाल भारत सिमानाकामा कुनै समस्या नपर्ने सम्बन्धित अधिकारीहरूले बताएका छन्। नेपाल भारत सिमानाका खुकुलो हुनु, कुनै हमला हुँदा सुरक्षा व्यवस्थापनमा कडाई हुनु भनेको नेपाल भारत सम्बन्ध भाइचाराको सम्बन्ध छ भन्ने पनि बुझिन्छ। किनभने नेपाल भारत एक परिपूरक देश हुन्। भारतमा रोजगार छ, नेपालमा बेरोजगार नेपाली नागरिक छन्। ती बेरोजगार नेपाली नागरिकलाई चाहिएको रोजगार हो। रोजगारीको लागि भारत आउनुपर्ने नेपालीको रहर होइन, बाध्यता छ। यसकारण पनि नेपाल भारत सिमानाका सधैँ सरल र सुरक्षित छ। परिआएको बेला मात्रै विद्रोही देशको आक्रमण रोक्न यसरी बेला बेला हमला हुँदा सुरक्षा व्यवस्थापनमा कडाई गरिएको मात्र हो। तपाईलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्व प्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।